श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ स्वयं आफै पनि यहाँ उपस्थित भएर यहाँ सरसफाइ गरेर उहाँ श्रमदाताहरूलाई श्रम गर्नुपर्छ, श्रम गरिसकेपछि मात्रै हाम्रो देश बन्छ, श्रम नगरिकन देश बन्दैन भन्ने एउटा बाचा गर्नुभएको थियो। र उहाँले स्वयं यहाँ फोहोर मैलाहरू पनि सङ्कलन गर्ने काम प्रत्यक्ष गरेर हामीसँगै पनि केही संवादहरू गर्नुभएको छ। भने यही विषयवस्तुलाई जोड्दै गर्दाखेरि यो जुन स्वयम्भूको यो भगवान पाउको चौकीदेखि यो किमडोलसम्मको यो बाटोको विषयवस्तु हामीले जोड्दैछौँ। यहाँ के कुरा छ भने तपाईँको यो ढल छ, यो कुनापट्टिको यो ढल जब पानी पर्छ, साधारणतया 1-2 घन्टा पानी परिसकेपछि यो ढल जहिले पनि ब्लक हुन्छ। यो ढलबाट पानी जुन बग्नुपर्ने छ त्यो बग्दैन र यहाँ जाम भइसकेपछि यो क्षेत्र चाहिँ सबै पानी पानी हुन्छ। भने यो क्षेत्रमा अब केही महिना पछाडि यहाँ साका धावाको पर्व लाग्छ मेला। त्यो बेला यहाँ सबै बौद्ध धर्मावलम्बीहरूले यहाँ ढोगेर यो गोलो पुरै स्वयम्भूको मुनिको जुन यो सडक छ, यो सडकको जुन स्वयम्भूको भगवान पाउदेखि किमडोल हुँदै बुद्ध पार्क हुँदै यो जुन मसानघाट हुँदै फेरि यहाँ भगवान पाउसम्म नै आइपुग्छ। भने यो बाटोहरूमा चाहिँ पानी फोहोर हिलो हुन्छ। भने यो ठाउँमा उहाँहरूले धार्मिक रूपमा जुन आस्था राखेर उहाँहरू यहाँ ढोकेर यहाँ यो सडकबाट पार गर्नुहुन्छ, उहाँहरूलाई निकै नै असहज छ। भने यो ठाउँको विषयवस्तु सम्बन्धित निकायले र सम्बन्धित व्यक्तिहरूले र राजनीतिक दलका पूर्व नेताहरू र नयाँ नेतृत्वहरूले ध्यान कहिले जाने र ध्यान कहिले दिने र यसलाई नयाँ तरिकाले विकास गर्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। अनि यो ठाउँको यो विषयवस्तुहरू जोड्दै गर्दाखेरि यहाँ पूर्व नेताहरू यहाँ धेरै छन् यो स्थानमा। भने पूर्व मन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्मको पार्टीका उच्च नेताहरू यो स्थानमा स्थायी रूपमा बसोबास गर्छन्। भने यो साधारण एउटा आफै बसेको एउटा स्थानमा पनि एउटा दिगो रूपमा विकास र जनतालाई सहज तरिकाले विकास निर्माणको एउटा मोडालिटीहरू दिन नसक्ने नेताहरूले देश चलाएको कारणले यो देश निकै नै अविकसित र कुशासनमा धकेलिएको विषयवस्तुहरू थियो। भने अबको नयाँ नेतृत्व र अहिले राज्यको भागडोर सम्हालेका नेतृत्वले यस्ता विषयवस्तुहरूलाई कसरी निहाल्छ र कसरी उहाँहरूले विकासको मोडालिटी ल्याउँछ? किनभने अहिलेको राज्यको नेतृत्व सम्हालेका नेतृत्वहरू हिजो यहीँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँहरूले प्रत्येक वडामा के के समस्या छ भन्ने कुरा निहाल्नु भएको छ। अनि यस्तै कुराहरू यहाँ काठमाडौँको यो स्वयम्भूनाथमा मात्रै नभएर देशको विभिन्न क्षेत्रमा पनि विकासको नयाँ मोडालिटी र जनतालाई सहज र सही तरिकाले विकास दिन सक्छ कि सक्दैन हामीले हेर्। सीता शेर्पाजी
हजुर, समाजसेवी सीता शेर्पा भनेर सम्बोधन गर्नुहोस् है।
बाँकी छ।